हे जाम जाम बागलुङ घट्ने छ ज्यानानी, घट्ने छ ज्यानानी, 10 बजे सुत्छौ रे बिहानानी छफुला बनाइमा।
हे तिमीले जापान छोडिदेऊ कान्छु, छोडिदेऊ कान्छु, बागलुङको घर सम्हाल्न म जान्छु छापुला बनाइमा।
हे जान्न जापान म तिम्रो बनेर, म तिम्रो बनेर, सिलिम हाउली बाँझो खेत खनेर छफुला बनाइमा।
हे सम्हाल्ने छु परिदेऊ मेरै भर, परिदेऊ मेरै भर, मन परेको मायालु जन्म्या घर छापुला बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
आमा तिमलाई सुनाउँछु है मेरो पीडा सुन्छौ भने, भो सुनाउन रुन्छौ भने बाटो भिरको, ओ बाटो भिरको मलाई चिन्ता छ 50 तिरको। हे आउन शिव आऊ, आउन शिव आऊ, बाको छाला नाको माला खरानी धसेर। हे आउन शिव आऊ, आउन शिव आऊ, तिमलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ। बोलिए शिव शङ्कर भगवानको। हे आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिरिरिरी मुरलीको धुन बजाउँदै। हे आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, यतातिर बसेका छन् गोपिनी लजाउँदै। हे आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमलाई पनि राखेको छु यो दिलमा। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमलाई पनि राखेको छु यो दिलमा। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमलाई पनि राखेको छु यो दिलमा। तिमलाई पनि राखेको छु यो दिलमा ठाउँ।
बोलिए श्री कृष्ण भगवान को। हे आउन शिव आऊ, आउन शिव आऊ, बाको छाला नाको माला खरानी धसेर। हे आउन शिव आऊ, आउन शिव आऊ, अज्ञानीलाई ज्ञान देउन दिलभित्रै पसेर। हे आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आए शिवजी आए, हातैमा डमरू बजा। आए शिवजी आए, हातैमा डमरू बजाए। आए शिवजी आए, हातैमा डमरू बजाए, हातैमा डमरू बजाए। बोलिए श्री रामचन्द्र भगवान को। हे आउन राम आऊ, आउन राम आऊ, 14 वर्ष वनवासको सकाएर ध्यान। हे आउन राम आऊ, आउन राम आऊ, तिम्रै पिरले सुक्न थाल्यो सीताजीको ज्यान। हे आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, बोले श्री पशुपतिनाथको,
जय
हाम्रो इन्द्रेणी परिवारको।
जय।
Thank you so much, धन्यवाद।
हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। प्रवासमा रहेर नेपाली गीत सङ्गीतलाई निरन्तर सेवा गर्ने र नेपाली गीत सङ्गीतको एउटा अजम्बरी हिरा सुर्य खड्का हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। आज सुर्य खड्काको यो आफ्नै भजनबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र पेज अनि यहाँ आउनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका साथबाट यो कार्यक्रम विश्वभरि गइरहेको छ। आज पनि तपाईँका कति कामहरू बाँकी होलान्, कसैका तरकारी डढ्ला, दुध उम्लिएला, आज भने आइसक्नु भएको छ। पानी फ्रिजको हावा एसीको यस्तै छ कहानी परदेशीको होस् अथवा अरू अनगिन्ती गीत, निकै मिठो आवाज, मान्छे शालीन, असाध्यै असल व्यवहारिक, बागलुङको माटोले जन्माएका सुर्य खड्कालाई हार्दिक हार्दिक सम्मान छ। काम कसरी गर्नुपर्छ भन्ने उहाँको कर्मथलो जापानले देखाएको छ। विकास कर्म कसरी गर्नुपर्छ, जापानमा रहेर निरन्तर नेपाली सङ्गीतमा लाग्नुभएका कलाकारलाई आज तपाईँको साथमा टकटक्क ल्याएका छौँ। टक्क आफ्ना मन परेका के के गीत थिए अर्को श्रृङ्खलाको लागि लेखेर राखिराख्नुहोस्। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, त्यसै गरी मेन केसी, मोहन खतिवडा, युनियन एजुकेसन लगायत माया गर्ने सबैलाई धेरै धेरै धन्यवाद छ। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, दायाँ बायाँ यो नेपालकै राखेको छु हिरो, त्यसैले त मेरो ज्यान भएको छ रातो पिरो। आयुष दुलाल मेरो बायाँपट्टि हुनुहुन्छ, उहाँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ भने mister Nepal man of the world 2024 आजै बेलुका राति उहाँ फिनल्यान्डमा हुने विभिन्न देशका प्रतियोगीहरूसँग प्रतिस्पर्धा लिन आज साँझ राति जाँदै हुनुहुन्छ। अस्ट्रेलियन सरकारले उहाँले गरेको कामको धेरै प्रशंसा तारिफ गरेको पनि छ र उहाँ सफ्टवेयर इन्जिनियर पनि हो। उहाँको बुवा रिद्धि सिद्धि ज्वेलर्सका सञ्चालक बुवाले यति माया गर्नुभयो हिजो, उहाँलाई मैले सम्झिराखेको छु। पुष्कर दुलाल सर लगायत आज मेरो बायाँपट्टि संजोगले बुद्धमा सर र हामी चढेर जाँदा सुवर्णजङ कार्कीले यो जहाज उडाउँदै हुनुहुन्छ भन्दा को हुनुहोला भनेको त यस्तो हिरो समर्पण जङ कार्की, मिस्टर नेपाल 2023, उहाँ चलचित्र उपहारबाट नायक पनि हुनुहुन्छ, रेखा थापाले बनाएको चलचित्रको नायक हो। उहाँले अमेरिकाको डालसमा 6 वर्षमा पाइलट पढेर आएर नेपालमा सेवा गरिराख्नु भएको छ। उहाँ मोडेल, समाजसेवी, धेरै ठाउँमा उहाँले वर्षमा लाखौँको छात्रवृत्ति विभिन्न ठाउँमा विद्यार्थीहरूलाई दिनुहुन्छ। यहाँहरूलाई हार्दिक सम्मान। सूर्य भाइले म जापान जाँदा हरेक पल यति साथ दिनुहुन्छ। युवराज आचार्य भाइहरूलाई, चेतन भाइ, रामकृष्णहरू, नवीन निउरे भाइ लगायत सम्मान गर्छु जापानवासी सबैलाई। आज म सुर्य खड्का भाइ जस्तो विशिष्ट क्षमता भएको बहुप्रतिभाशाली कलाकारलाई खादा उडाएर हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। मिस्टर नेपाल भनेको अनुहारले मात्र होइन, विवेकले पनि हो। त्यसकारण विवेकसँग अनुहारको त्यसमै छ मेल, जहिले सबै कुरा मिल्यो भने हुन सक्छ पहिले है, पहिलो हुन्छ तपाईँ। धेरै धेरै धन्यवाद। तपाईँ फिनल्यान्डमा गएर टप भएर जित्नुहोला। मिस्टर नेपाल 2023 समर्पण जङ कार्की बुद्धको पाइलट क्याप्टन हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। 100 वर्ष पुग्नुभएका आदरणीय बुवालाई सबैको प्रतिनिधित्वबाट म सम्मान गर्दछु। शुभकामना शुभकामना 100 वर्षको बुवालाई शुभकामना। Sangita Bista Miss Asia Pacific International 2019 को बेस्ट फिगर एवं फाइनलिस्ट हुनुहुँदो रहेछ, उहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। त्यस्तै छोरी पाएकोमा नि बुवा हजुरलाई हार्दिक सम्मान। त दिपाले यति दुनियाँलाई खुसी दिनुभएको छ। जोगबहादुर गुरुङ बुवादेखि लिएर यतातिर सबै पारीतिर बस्नुभएका सबैलाई हार्दिक सम्मान छ। भाइ सूर्य, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
Thank you so much दाई। इन्द्रेणीमा त धेरैचोटि आएको छु, आफ्नै घर जस्तो लाग्छ। परदेशबाट घरदेश आएको बेला यसपालि पनि आउने अवसर मेरो असाध्यै खुसी लागेको छ। आज त अझ धेरै हुनुहुन्छ सबैजना, सबै आफन्तै जस्तै, सबैलाई चिनेकै जस्तो भएको छ। खुसी लागेको छ यहाँहरूको अगाडि आएर गाउन पाउँदा।
यता हाम्रो खुम्बा डाँगी र उहाँले साथ दिँदै हुनुहुन्छ, दीपक घिमिरे लगायत हाम्रो सम्पूर्ण मिलन, टिका, नवीन लगायत हामी जति देखिया छौँ। आज कुन भाकामा दोहोरी गाउने सूर्य भाइ?
आज चाहिँ अलि पुरानो भाकामा गाउँ भन्नुभएको छ मनमाया दिदीले, छफुला भनाइमा निष्ठुरीले बिर्सेर।
आहा, जोरदार ताली दिउँ खड्क गर्बुजा, जो नेपाली सङ्गीतको एउटा अब्बल कलाकार हुनुहुन्छ।
मोहनी बाजा उहाँले मात्र बजाउनुहुन्छ। हाम्रो कालको पुस्तामा सर्वव्यापी गायक, अजम्बरी गायक खड्क गर्बुजालाई हृदयदेखि सम्मान गर्दै, तपाईँले अहिले एल्बम निकाल्नु भएको छ, जहिले आयो उहिले निकाल्नुहुन्छ, बाटो भिरको एक टुका सुनाइदिनुहोस् न सूर्य भाइ।
प्रिय मित्र गीतकार शिव अखिली सरलाई धेरै सम्मान व्यक्त गर्दै, निशा बहिनी, दुर्गा दाई, तारानाथ दाई सबैलाई सम्मान व्यक्त गर्दै यो गीत अहिले ट्रेन्डिङमा पनि छ। म आफैले जानी नजानी अभिनय गरेको छु, धेरैले टिकटक गराइसक्नु भएको छ, यहाँहरूले पनि माया गरिदिनु होला भन्दै दुई टुक्का सुनाउन चाहन्छु, स्वीकार्नु होला है त। सफल हुन्छु भन्दा भन्दै चारले शून्य थपिसको, उमेर पनि सकिसको बाटो भिरको। ओ बाटो भिरको मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको। आमा तिमलाई सुनाउँछु है मेरो पीडा सुन्छौ भने, भो सुनाउन रुन्छौ भने बाटो भिरको। ओ बाटो भिरको मलाई चिन्ता छ 50तिरको, मलाई चिन्ता छ चारैतिरको, ए मलाई चिन्ता छ 50तिरको। किरे मिरे जाले रुमाल कुन खोलीमा धुनी होला, कहाँ गएर रुनी होला बाटो भिरको। ओ बाटो भिरको मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको।
जोरदार ताली दिउँ, मलाई चिन्ता छ 50 तिरको। सूर्य भाइ, पानी फ्रिजको एक टुक्का मात्रै।
गीतकार नारायण कणेल, सङ्गीतकार डाक्टर शिव सुवेदी, प्रकाश सपुत भाइ सम्पूर्णलाई सम्मान व्यक्त गर्दै एक टुक्का मात्रै त।
एकदम नारायण कणेललाई पनि नेपालमा आउँदा इन्द्रेणीमा आउन, प्रहलाद सुवेदीज्यू सबैलाई म हार्दिक हार्दिक सम्मान गर्छु।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। Thank you.
दर्शकवृन्द, तपाईँ प्रवासमा हुनुहोला, उहाँले यो गीत गाइदिया भए, यो गीत गाइदिया भए भनेर कति फ्यानले बिस्ताराको सिरानीमा आँखाभरि आँसु झार्नु भएको होला। तर परदेशमा कति मान्छेहरू हामी छौँ, कतिलाई कति पीडा होला, कतिलाई आमाको झल्को आउला, कतिलाई परिवारको गाउँको काफल चुत्रा पाक्ने बेलामा ती पखेरीहरूको ती ठाउँहरूको यादले सताएको होला। तर के गर्ने, हामी त्यस्तै विवशमा छौँ, सारा परिवार एक ठाउँमा बस्न पाएका छैनौँ। तर पनि प्रवासी नेपालीहरू यति राम्रा राम्रा गीत बनाउनुहुन्छ। युवराज आचार्यले मलाई हिजो फोन गर्नुभएको थियो, कृष्ण दाई मेरा भाका जुनसुकै पनि इन्द्रेणीमा गाउन दिनुहोला भनेर हिजै मलाई भन्नुभएको थियो। त्यसै गरी कृष्ण देवकोटा भाइहरू लगायत सबै प्रवासमा हुने सबैलाई अति अति सम्झिँदै सूर्य भाइलाई पनि म एउटा जिज्ञासा राख्छु। यहाँहरूका मिठा मिठा चलिया गीत हुन्छन्, यति धेरै नयाँ प्रतिभा हुन्छन्, इन्द्रेणीमा गाइदिँदा यहाँहरूलाई कुनै अप्ठ्यारो हुन्छ या गाइदियो हुन्छ भन्ने लाग्छ?
एकदम, मैले त पहिला पनि हजुरलाई भनेकै थिएँ, हामी त अझ गीतहरू निकाल्छौँ, परदेशमा जान्छौँ, यहाँ घरदेशमा गीत चलिरहँदा पनि नचल्दा पनि आफै मेला महोत्सवमा विभिन्न ठाउँमा पुगेर गाउने अवसरै मिल्दैन। कहिलेकाहीँ हाम्रै भाकाहरू यस्तै इन्द्रेणीमा अथवा इभन सारङ्गी संसार, यी नेपाल खबर लगायत थुप्रै दोहोरीहरू छन्, त्यहाँ हाम्रो भाकाहरू बज्दै हुन्थ्यो, इन्द्रेणीमा कन्टिन्यू मेरै गीत गाइँदै हुन्थ्यो भन्ने लाग्छ दाइ। मेरो तर्फबाट जहिले पनि युट्युबबाट मेरो राइट्समा भएका गीतहरू इन्द्रेणीमा मजाले दिल खोलेर गाउनु होला। मेरो तर्फबाट कहिले पनि त्यस्तो केही हुने छैन। मैले पहिला पनि दाइलाई जापानी हुँदा नि भनेको थिएँ, कहिलेकाहीँ अटो कपिराइट पनि आउँदो रहेछ भन्ने सुनेको छु। त्यो यदि त्यो आएछ भने पनि मेरो तर्फबाट त्यो कपिराइट हटाउने प्रयास हुनेछ भन्ने जानकारी गराउँछु।
सबै जापानमा भएका सबैलाई इन्द्रेणी कृष्णले सबैलाई सम्झिनु भएको छ भन्नुहोला, नवीन नेउरी भाइ लगायत सबै गलकोट समाज सबैलाई है त।
एकदम। हे इन्द्रेणीमा गीत गाउन आउँदा, गीत गाउन आउँदा कति राम्रा भेटिए खाइलाउँदा छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। गीत गाउन आउँदा, गीत गाउन आउँदा कति राम्रा भेटिए खाइलाउँदा छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे इन्द्रेणीमा भेट हुन जुरेको, भेट हुन जुरेको, दर्शन पाइयो परदेशी सुरेको छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। भेट हुन जुरेको, भेट हुन जुरेको, दर्शन पाइयो परदेशी सुरेको छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे भन्न मन थियो तिमलाई मन पराए, तिमलाई मन पराए, डम्मै ज्यान देखेर डराए छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। तिमलाई मन पराए, तिमलाई मन पराए, डम्मै ज्यान देखेर डराए छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे मोटाउँदै जाँदैछौ म झैनी, जाँदैछौ म झैनी, तिमीलाई डर लाउँछ र झैनी छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। जाँदैछौ म झैनी, जाँदैछौ म झैनी, तिमीलाई डर लाउँछ र झैनी छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे हानिरहन्छ नजरले ध्यान नजरले ध्यानैले माया लाउँछ झ्याउ गरो ज्यानैले छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। नजरले ध्यानैले, नजरले ध्यानैले माया लाउँछ झ्याउ गरो ज्यानैले छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे छैन यो ज्यान सुरेलाई लाएका, सुरेलाई लाएका, तर तिमी मन पर्ने गाएका छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। सुरेलाई लाएका, सुरेलाई लाएका, तर तिमी मन पर्ने गाएका छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिमी पनि यही दिलमा अटाउ, यही दिलमा अटाउ, परारै हो भनेको ज्यान घटाउ छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। यही दिलमा अटाउ, यही दिलमा अटाउ, परारै हो भनेको ज्यान घटाउ छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे कोसिस गरे तर ज्यान घटेन, तर ज्यान घटेन, नभनिदेऊ त्यो दिलमा आटेन। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। तर ज्यान घटेन, तर ज्यान घटेन, नभनिदेऊ त्यो दिलमा आटेन। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे लाउन माया तिमी सै लाइन्छ, तिमी सै लाइन्छ, बाहिर हिँड्दा सुहाउने त चाहिन्छ छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। तिमी सै लाइन्छ, तिमी सै लाइन्छ, बाहिर हिँड्दा सुहाउने त चाहिन्छ छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिमलाई देख्दा मखै छु म यता, मखै छु म यता, नलाउ माया नसुहाउने भए त। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। मखै छु म यता, मखै छु म यता, नलाउ
हटाइदेऊ ज्यान हामी एक हौलानी, हामी एक हौलानी, कति मोटा हातका औलानी छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। हामी एक हौलानी, हामी एक हौलानी, कति मोटा हातका औलानी छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे मोटाउला ज्यान पनि भारी छ, ज्यान पनि भारी छ, ज्यान घटाउने कोसिस त जारी छ। सफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। ज्यान पनि भारी छ, ज्यान पनि भारी छ, मोटो शरीर घटाउने जारी छ। सफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिमलाई कहिल्यै ठान्दिन पर, ठान्दिन पर, कि बे गरे ज्यान घट्ने योग छ र छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। ठान्दिन पर, ठान्दिन पर, कि बे गरे ज्यान घट्ने योग छ र छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे सधैँ मोटी भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, त्यो त तिमीले लगेसी थाहा हुन्छ। सफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, त्यो त तिमीले लगेसी थाहा हुन्छ। सफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे घट्ने छ ज्यान पराई घर जानाले, पराई घर जानाले, मटाई हौली माइतीकै खानाले छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। पराई घर जानाले, पराई घर जानाले, मटाई हौली माइतीकै खानाले छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे लैजाऊ सुरे बागलुङको पाखैमा, बागलुङको पाखैमा, सुतिरहेछु आमाको काखैमा। सफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि
जाम जाम बागलुङ घट्ने छ ज्यानानी, घट्ने छ ज्यानानी, 10 बजे सुच्याउरे बिहानानी, छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, घट्ने छ ज्यानानी, घट्ने छ ज्यानानी, 10 बजे सुच्याउरे बिहानानी, छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
ओहो, सही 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 हो, सही हो।
हे तिमीले जापान छोडिदेऊ कान्छु, छोडिदेऊ कान्छु, बागलुङको घर सम्हाल्न म जान्छु। छापुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, छोडिदेऊ कान्छु, छोडिदेऊ कान्छु, बागलुङको घर सम्हाल्न म जान्छु। छापुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे जान्न जापन म तिम्रो बनेर, म तिम्रो बनेर, सिलिम हाउली बाँझो खेत खनेर, छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, म तिम्रो बनेर, म तिम्रो बनेर, सिलिम हाउली बाँझो खेत खनेर, छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे सम्हाल्ने छु परिदेऊ मेरै भर, परिदेऊ मेरै भर, मन परेको मायालु जन्म्या घर छ फुला बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, परिदेऊ मेरै भर, परिदेऊ मेरै भर, मन परेको मायालु जन्म्या घर छ फुला बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे मोटु भन्दा नभने नकरा, नभने नकरा, भैँसी दौली फालौली भकरा, छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, नभने नकरा, नभने नकरा, भैँसी दौली फालौली भकरा, छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे रोए हिजो मै धोको फेरेर, मै धोको फेरेर, तिमी जन्म्या घर भत्क्या हेरेर, छापुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा,
र टिकटकमा हो। ए मलाई भन्देऊ यहीँ हालो जोता, यहीँ हालो जोता, तिमीले गरिदेऊ घर सबै लिपोता छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। यही हालो जोता, यही हालो जोता, तिमीले गरिदेऊ घर सबै लिपोता छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे पाइने भयो त्यही जनको हुन, त्यही जनको हुन, तिमीले जोत्नु म खन्छु छेउकुना सफुला बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। त्यही जनको हुन, त्यही जनको हुन, तिमीले जोत्नु म खन्छु छेउकुना सफुला बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे साँच्चै हो र बागलुङमै जानी, बागलुङमै जानी, गाउँमै फर्के रमाउँछन् पुर्खानी छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। बागलुङमै जानी, बागलुङमै जानी, गाउँमै गए रमाउँछन् पुर्खानी छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिमी आउनु म पनि यही हो नि, म पनि यही हो नि, इन्द्रेणीको अभियान त्यही हो नि सफुला बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। म पनि यही हो नि, म पनि यही हो नि, इन्द्रेणीको अभियान त्यही हो नि सफुला बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिम्रै नाम यही दिलमा लेखाइदिउँ, यही दिलमा लेखाइदिउँ, पहिला हामी फर्केर देखाइदिउँ छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। यही दिलमा लेखाइदिउँ, यही दिलमा लेखाइदिउँ, पहिला हामीले फर्केर देखाइदिउँ छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हेर मोटो ज्यानले मारौली थिचेर छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। भए त हेर भए त हेर मोटो ज्यानले मारौली थिचेर छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे नढाँट है कम्मरै कस्या छौ, कम्मरै कस्या छौ, मन मायाको मनभित्र पस्या छौ। छफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। कम्मरै कस्या छौ, कम्मरै कस्या छौ, मन मायाको मनभित्र पस्या छौ। छफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे पोहोर परारै घरैमा ल्याउँथे, घरैमा ल्याउँथे, अरू भए तिमलाई के पछ्याउँथे छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। घरैमा ल्याउँथे, घरैमा ल्याउँथे, अरू भए तिमलाई के पछ्याउँथे छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे अबदेखि नडराउनु मोटो ज्यान देखेरै, मोटो ज्यान देखेरै आएको रहेछौ भाग्यमा लेखेरै। सफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। मोटो ज्यान देखेरै, मोटो ज्यान देखेर आएको रहेछौ भाग्यमा लेखेरै। सफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिमलाई मन पराको जात्रै हो, पराको जात्रै हो, एउटै बैगुन मोटोपन मात्रै हो छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। पराको जात्रै हो, पराको जात्रै हो, एउटै बैगुन मोटोपन मात्रै हो छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे राख्नु सधैँ छातीमा टाँसेरै, छातीमा टाँसेरै, बाँकी जीवन बिताम्ला हाँसेरै। सफुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। छातीमा टाँसेरै, छातीमा
हार्दिक सम्मान छ। सूर्य भाइ, यति मिठाससँग गयो दोहोरी,
एकदम यसरी छायाङ्कन भएर दिदीसँग युके पनि भेटेर छोटो गाउने अवसर पाएको थिएँ मैले। एकदम दिदी भनेर रेस्पेक्ट गर्छु दोहोरीमा जे गाए पनि दिदी हाँसी हाँसी स्वीकार दिनुहुन्छ, यही नै खुसी लाग्छ। दिदीसँग पहिलो दोहोरी यसरी टिभीमा देखिने गरेर पहिलोचोटि इन्द्रेणीमै मैले दिदीसँग गाएको थिएँ, फेरि पनि गाउने अवसर पाएँ। हाम्रो असाध्यै अग्रज हुनुहुन्छ, दिदीलाई धेरै सम्मान छ। Thank
मनमाया
मनपर्ने कलाकारमध्ये सुर्य खड्का पनि पर्नुहुन्छ। शालीन व्यक्तित्व हुनुहुन्छ उहाँ, देश विदेश डुल्नुहुन्छ, परदेशमा बस्नुहुन्छ, नेपाली गीत सङ्गीतलाई निरन्तर दिइराख्नु भएको छ। एकदम मनपर्छ मलाई उहाँले गीत गाउने बेला। हाम्रो कस्तो मेलो मिल्छ नि, जस्तै गोरु जोत्दाखेरि हल मिलेको जस्तो मिठो साथ दिनुभयो। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीतमा अघि तिमी जन्मेको घर भत्केको देख्यौ भनेको थिएँ नि, हिजो फेसबुकमा देखाएको थिएँ, उहाँले राख्नु भएको रहेछ कति ठुलो घर अनि सबै पाती पलाएको, त्यहाँ कोही पनि हुनुहुन्न। त्यस्तो देखेर चाहिँ नरमाइलो लाग्छ। हामी कति डुल्छौँ नि इन्द्रेणीमा गाउँतिर, प्रायःजसो घरहरू गाउँहरू रित्तिसकेको छ कि सबै घरहरू रित्तै छन्।
एकदम एकदम मेरो चाहिँ दिदीले मैले एउटा स्टोरी हालेको थिएँ, त्यो देख्नु भएको रहेछ।
मैले त्यही कुरा चाहिँ गीतमा जोडेको।
म जन्मेको चाहिँ बागलुङको धम्जा माझकटेरा हो। लगभग अहिले हाम्रो गाउँै रित्तिसकेछ। त्यहाँ खेती किसानी गरेर बस्ने भने हामीलाई लगभग खाना नपुग्ने त छैन, तैपनि अब सबै सर सर भनेर हिँडिराख्नु भएको छ। यदि यहाँहरू पनि यहीँ कतै त्यस्तै आफ्नो गाउँ छोडेर आउनु भएको छ भने फर्किनु होला, आफ्नै गाउँमा केही गर्नु होला भन्ने चाहन्छु र म पनि सम्भवतः गाउँमै फर्किन्छु भन्ने छ मनमा चाहिँ।
जोरदार ताली।
हामी त्यही चाहन्छौँ, गाउँको आफू जन्मेको हुर्केको घरहरू चाहिँ यतिकै अलपत्रै छोडेको देख्दाखेरि चाहिँ एकदम नमजा लाग्छ। हाम्रो चाहिँ त्यस्तो छैन, त्यही भएर अरूको पनि त्यस्तै होस् भन्न चाहन्छु। भाइलाई माया नमार्नु होला, यस्तै गरी हामीलाई माया गर्नुहोला। आजको दोहोरी धेरै पछि हामीले गाएका छौँ। मेरो भाइ हुनुहुन्छ, हामी युकेमा भेट हुँदाखेरि पनि पोहोरसँगै गायौँ नाच्यौँ, फेरि यसपालि गीत गाउने मौका जुर्यो। यहाँ पाल्नुहुने सबैजनालाई नमस्कार अनि देश विदेशबाट हेर्नुहुने दर्शक महानुभावहरू सबैजनालाई नमस्कार भन्दै हाम्रो दोहोरी कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्कार।
धेरै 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 धन्यवाद। मिस्टर नेपाल 2024 र 2023 मेरो दायाँ बायाँ हुनुहुन्छ। आजै बेलुका राति जाँदै हुनुहुन्छ फिनल्यान्डमा। हाम्रो आदरणीय आयुष दुलालज्यू 7 वर्षमा अस्ट्रेलियामा सफ्टवेयर इन्जिनियर पढेर यहाँ आएपछि उहाँलाई फेरि मिस्टर नेपालमा भाग लिन मन लाग्यो। नेपालमा टप हुनुभयो, अब विश्वकै टप हुने उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ। म्यान अफ the match 2024 को लागि उहाँलाई हार्दिक हार्दिक शुभकामना दिन्छौँ हामी जानको लागि। र 35 भन्दा बढी राष्ट्रका प्रतिनिधिहरू सहभागी हुने फिलिपिन्सको प्रतियोगितामा जाने हाम्रो आयुष भाइ फुटबलमा अति रुचि राख्नुहुन्छ र फुटबल खेलाडी पनि हो। त्यसै गरी उहाँलाई अस्ट्रेलियाको सरकारले पनि सम्मान गरेको छ, त्यहाँ काम गर्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा।
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देखेर एकदमै खुसी लागेको छ। कृष्ण कँडेलजीले जे कुरा गरिरहनु भएको थियो टिभीमा मात्रै देखिरहेको थिएँ, तर यहाँ प्रत्यक्ष उपस्थित भएर यो माहौल देखिराख्दा चाहिँ कृष्ण कँडेलजीलाई चाहिँ एकचोटि उठेर नमन गर्न मन लाग्यो।
Thank you.
धेरै धेरै धन्यवाद छ यो कामको लागि, हजुरको लागि। यसको साथसाथै आज बेलुका चाहिँ म फिलिपिन्स भन्ने राष्ट्र नेपालको झन्डा लिएर जाँदैछु। त्यहाँ म मात्र उभिने छैन, सारा 3 करोड नेपाली देश विदेशमा बसिरहनु भएको सान लिएर उभिँदैछु। त्यसको लागि चाहिँ यहाँहरूको साथ समर्थनको अपेक्षा राख्दछु। कतै फेसबुकतिर देखिहाल्नुभयो भने यसो लाइक कमेन्ट सेयर गरिदिनु होला। भोटिङ राउन्ड पनि हुनेछ त्यो प्रतियोगितामा। हामी सबै एकजुट भएर सबै विश्वलाई देखाइदिउँ कि नेपालीहरू एकजुट हुँदा कति पावरफुल रहेछन्, कति शक्तिशाली छन् भनेर एकचोटि विश्वलाई हामी देखाइदिउँ। त्यो चाहिँ कतै देख्नुभयो भने चाहिँ यही मञ्चबाट विश्वभरि रहनु भएको नेपालीहरूलाई एकदमै हृदयबाट नै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै यहाँ बोलाइदिनु भएकोमा पनि एकदमै आभारी छु कृष्ण कँडेलज्यू। यो चाहिँ म 80 वर्ष पुग्दा पनि यहाँ आमा जस्तो नै बसेर नाच्न पाइयोस् भन्ने अपेक्षा राखेको छु मैले चाहिँ।
Samarpanjang Karki mister Nepal 2023, उहाँ पेसाले पाइलट। अर्को उहाँ नायक हो चलचित्र उपहारबाट, रेखा थापाको फिल्ममै उहाँ हिरो हो। अनि उहाँ समाजसेवी हो, मोडल हो। यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी कस्तो लाग्यो?
सर्वप्रथम सबैलाई एकदम नमस्कार। कृष्ण कँडेल दाजुलाई यो अवसर जुराइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। उपस्थित सबै पाहुनाहरू, मैले आज इन्द्रेणीमा एकदमै आफू पारिवारिक जमघट जस्तो महसुस गरिरहेको छु। सुरुमा त सूर्य दाईले जसरी भगवानको भक्त जसरी ओपनिङ गर्नुभयो, एउटा शक्ति देखेँ मैले यो हलमा र साथसाथै एउटा साथ सहयोग, माया, प्रेम, आदरणीय स्नेह जुन दाइले जुराउनु भएको छ, म मेरो कुल पितृ इष्टदेव सबसँग अझै हजुरलाई शक्ति यसरी नै प्रदान गरिराखुन्। हजुरको हजार मात्र होइन, लाखौँको चाहिँ एक दिन स्टुडियोमा यो सो होस् र यो माध्यमले पनि हामी देश विदेशमा रहिएको अनेक नेपाली अनेक जात जाति भाषा वेशभूषालाई समेटिराखोस्। अब म खासै गाउन चाहिँ सिपालु व्यक्ति होइन, नाच्न चाहिँ म टगडै हो। वनको काठ वनमै नाश, तरुनी घुमाउँदा पैसाको नाश।
अनि इन्द्रेणी पस्दाखेरि तपाईँको अनुभूति कस्तो भन्नुहोस् त?
एकदम रमाइलो भयो। मेरो पछाडि 100 वर्षको बुबा हुनुहुन्छ। मैले जिन्दगीमा जति प्रगति उन्नति गरे पनि सबभन्दा ठुलो भाग्यमानी उहाँलाई देखेँ। र कृष्ण कणेल दाजुले अघि हुन्छ नि यस्तो चिज बोल्नुभयो उहाँले, जुन अहिलेको हुन्छ नि हाम्रो जस्तो जेनेरेसनले चाहिँ एकदमै बुझ्नुपर्छ। उहाँले त्यहाँ राष्ट्रपिता पृथ्वीनारायण शाह साथै उहाँको दुईटा हाम्रो दायाँ र बायाँमा चाहिँ उहाँलाई बनाएको व्यक्तिको तस्बिर राखेर उहाँले जुन एउटा शब्द बोल्नुभयो, राष्ट्र निर्माता र मलाई निर्माता गरेको व्यक्तिहरू भन्नुभयो। यत्तिको धरातल बोक्ने व्यक्तिहरूको सदैव कल्याण हुन्छ र हुनु पनि पर्छ। र यो चाहिँ हामी सबै नेपालीमा पनि त्यो भाव हुनुपर्छ। र यहाँ हाम्रो हुन्छ नि एकदमै सक्सेसफुल आज हुन्छ नि हातमा गन्दाखेरि केही सक्सेसफुल हुन्छ नि नेत्रीहरूमा चाहिँ नारीमा भनौँ न दिपाश्री निरौला हुनुहुन्छ। र उहाँको पिताको छेउमा बसेर मैले जुन एनर्जी, उहाँको जुन एउटा चमक, एउटा ऊर्जा देखिरहेको छु र त्यसको प्रतिबिम्ब चाहिँ नि दिपा दिदी हो भन्ने मैले थाहा पाएँ बुवा।
जोरदार ताली।
हस्। अनि त्यसपछि लगेर अरूको एकदम उत्साहित चाहिँ नि हाम्रो दर्शक जसले एकदमै डिसिप्लिनमा एकदमै बसेर गरिराख्नु भएको छ, पर्साई दाईको पनि म धेरै इन्टरभ्यू हेरिरहेको हुन्छु। म पहिले अमेरिका हुँदाखेरि पनि सुत्दाखेरि उहाँ र डाक्टर सुरेन्द्र केसी उहाँ दुईटाको म इन्टरभ्यू खुब हेर्थेँ। मलाई एकदम खुसी लाग्यो आज दाईको पनि दर्शन गर्न पाएँ होइन। उहाँ पनि एउटा शक्तिको प्रतीक नै हो। म दाजुलाई पनि अझै यो देशको माटोमा दाईले जति आफ्नो एउटा योगदान दिइराख्नु भएको छ आफ्नो ठाउँबाट, आफ्नो क्षमताबाट, त्यो हरेक प्रत्येक नेपालीले पनि हुन्छ नि एउटा सिक्नुपर्ने हुन्छ नि, उहाँले एउटा then चाहिँ दिनुभएको छ। यो देशले पशुपतिनाथले उहाँलाई सदैव कल्याण गरून्।
यहाँलाई हार्दिक स्वागत छ। 100 वर्षको बुवा, कस्तो लाग्यो आज?
आज राम्रो लाग्छ मलाई साह्रै। मैले सिर्जना गरेको बन्दीपुरमा नाच्दाखेरि त्यो पेरोराजा म त तपाईँहरू बसेर आऊ ताप्दै नाच्दै गर्दा हामी त्यहीँ छौँ।
प्रेम राजा महतको गीत
ढुँडी के के गीत दिने मैले?
गीत गाउनुहुन्छ कि नै? जे गाने हुन्छ, भैँसी हेर्न जाँदाखेरिको गीत गाने हुन्छ।
ए इन्द्रेणीमा मदाउँदै आएको, ए कृष्णजीलाई भेटेर झैँ लाग्यो, इन्द्रेणीमा मदाउँदै आएको, कृष्ण भाइलाई देखेर मन रह्यो।
लाउरे हो तपाईँ, इन्डियाको लाउरे।
लाउरे हो, लाउरे इन्डियाले गर्छ।
पेन्सन पाकेको कति वर्ष भयो?
पिल्सी पाएको त अहिले त 35-40 वर्ष भयो।
40 वर्ष भयो।
हजुर, पहिला भर्ती भएँ मैले नेपाल आर्मीमा, त्यहाँ पैसा थोरो भनेर फेरि गलौला लिएर गयो, इन्डिया गएर भर्ती गराएँ, इन्डियाबाटै पेन्सन आएको म।
ए पहिला नेपाली सेनामा भएर तलब कति थियो र थोरै भयो भन्नुभयो
हजुर, त्यतिखेर त 18-19 रुपियाँ थियो।
हो र?
पेटीहरू भात खान नदिने, फेरि मिस्त्रीमा घप्पा हाल्यो, सट्ट काटेर घप्पा हाल्यो, त्यहाँ अरू दिँदै नथप्दै नथप्ने, त्यति नदिनु कहाँ हो नि।
त्यतिले अगाउनु पर्ने।
दर्शकबिन, अब यो कार्यक्रमपछि विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। कतिले स्टुडियोमा आएर आफै सहयोग गर्नुहुन्छ, कतिले हामी बाहिर कार्यक्रम जाँदाखेरि दुखी पीडितलाई दिनुहोला भनेर हामीलाई केही रकम दिनुभएको थियो र त्यो रकमबाट हामीले इन्द्रेणीमा आउने बिरामीहरूको लागि हस्तान्तरण गर्ने गर्छौँ र त्यही लिस्ट हामी यहाँ आज पढ्दैछौँ। मिति 2080 10 14 गते काभ्रे नवबुद्धको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार छ। निरा भण्डारी रामेछापबाट पीडितको लागि 2500, गङ्गा अधिकारी सुर्खेतबाट पीडितको लागि 5000, खिमबहादुर सुनार तनहुँबाट 3000 मध्ये इन्द्रेणीको लागि 1000 र पीडितको लागि 2000, नारद मणि निरौला, मेनुका निरौला, पर्मिला निरौला अमेरिकाबाट 30,000 मध्ये कृष्ण कणेल स्टुडियो निर्माण भूकम्प पीडित लगायतलाई पठाउँदा पीडितको लागि 13,000 दिनुहोला भन्नुभएको थियो भने भीमकुमारी निरौला काभ्रेबाट पीडितको लागि 2000, जानुका खत्री पाँचखालबाट बाबुराम अधिकारी सहित सपरिवारले 10,000 मध्ये इन्द्रेणीको लागि 2000 राखेर पीडितको लागि 8,000 दिनुहोला भन्नुभएको थियो भने निरबहादुर कुँवर पाँचखालबाट पीडितको लागि 2000 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। मिति 2080 10 19 गते स्टुडियोमा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार छ। नकलबहादुर गर्बुजा दोवा म्याग्दीबाट 10,000 मध्ये इन्द्रेणीको लागि 5,000 र पीडितको लागि 5,000, राजेन्द्र खड्का सिन्धुपाल्चोकबाट 4,005 मध्ये इन्द्रेणीको लागि 1,000 र पीडितको लागि 3005, राधा धामी दार्चुलाबाट पीडितको लागि 1000, भूमा खड्का कमला कुँवर पार्वती कुँवर सीता डाँगी लगायतले पीडितको लागि 4500, यामबहादुर बस्नेत झापाबाट स्वर्गीय बाआमाको सम्झनामा 5000 मध्ये इन्द्रेणीको लागि पठाउँदा 3000 पीडितको लागि, नरबहादुर खड्का काभ्रे मण्डन देउपुरबाट 84 वर्षको अवसरमा 30,000 मध्ये इन्द्रेणी भूकम्प पीडित लगायतलाई पठाउँदा पीडितको लागि 15,000, प्रेमबहादुर केसी र भगवती केसी लमजुङबाट 86 वर्षको अवसरमा स्वर्गीय पितृहरूको सम्झनामा 1,01,001 मध्ये इन्द्रेणी कोष लगायत गौशालालाई पठाउँदा पीडितको लागि 85,100 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी भगवती केसी लमजुङबाट 5010 मध्ये कृष्ण कणेल लगायतलाई पठाउँदा पीडितको लागि 4010, बाबुराम अधिकारी लमजुङबाट पीडितको लागि 2505, सियोना अधिकारी लमजुङबाट पीडितको लागि 2000, योगमाया गिरी स्यान्जा चापाकोटबाट स्वर्गीय बालुगिरीको सम्झनामा पीडितको लागि 5100, हरिपुरी टोखाबाट पीडितको लागि रु 5000, सङ्गीता गिरी टोखाबाट पीडितको लागि 1510 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीले एकदम सम्मान छ भने त्यस्तै गरी मिति 2080 10 20 गते स्टुडियोमा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि प्राप्त रकमको विवरण यस प्रकार छ। ओम कागेश्वर प्रगति सेवा महिला उपसमिति अध्यक्ष सीता ढकाल मार्फत 54,000 मध्ये इन्द्रेणी टिम लगायतलाई पठाउँदा पीडितको लागि 40,000 भन्नुभएको थियो। दण्डपाणी ढकाल भक्तपुरबाट स्वर्गीय खगेश्वर ढकालको सम्झनामा 5,000 मध्ये इन्द्रेणी टिम लगायतलाई पठाउँदा 3,000 पीडितको लागि, शान्ति तिमिल सेना भक्तपुरबाट स्वर्गीय श्रीमानको सम्झनामा 7,100 मध्ये इन्द्रेणी लगायतको लागि पठाउँदा पीडितको लागि 4,100, बुद्धिमाया सुब्बा गुरुङ कास्की पोखराबाट स्वर्गीय चित्रबहादुर गुरुङको सम्झनामा 50,150 मध्ये कृष्ण कणेल अनाथ बालबालिका गौशाला लगायतलाई पठाउँदा पीडितको लागि 30,150 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी कान्छी थापा भक्तपुरबाट 10,000 मध्ये इन्द्रेणीको लागि 3,000 र पीडितको लागि 7,000, कान्छी गिरी भक्तपुरबाट 5,000 मध्ये कृष्ण कणेलको लागि 2,000 र पीडितको लागि 3,000, मेनुका थापा भक्तपुरबाट 20,000 मध्ये इन्द्रेणी टिमको लागि 5,000 र पीडितको लागि 15,000, तुलसा देवी जम्मू कटेर भक्तपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा 4,000 मध्ये इन्द्रेणीको लागि 2,000 र पीडितको लागि 2,000, डिलमाया कार्के ओखलढुङ्गाबाट पीडितको लागि 3,000, गीता थापा भक्तपुरबाट 7,000 मध्ये इन्द्रेणी टिम तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3,000 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। गीता थापा भक्तपुरबाट 7,000 मध्ये इन्द्रेणी टिमको लागि पठाउँदा पीडितको लागि 3,000, डम्मर कुमारी भट्ट धादिङ ज्वालामुखीबाट 3,055 मध्ये कृष्ण कणेलको लागि पठाउँदा 1,000 र पीडितको लागि पठाउँदा 2,055, सीता अधिकारी धादिङ धुनीबेसीबाट 6,000 मध्ये कृष्ण कणेल गौशाला समेत लगायतलाई पठाउँदा पीडितको लागि 4,000, कान्छी बास्कोटा धादिङबाट पीडितको लागि 1,500, राधिका दाहाल अर्घाखाँचीबाट ज्वाइँको जन्मदिनको अवसरमा 10,000 मध्ये इन्द्रेणी टिमको लागि 2,000 र पीडितको लागि 8,000, सरस्वती केसी दोलखाबाट पीडितको लागि 2,000, इन्दुका घिमिरे दोलखाबाट पीडितको लागि 1,010, सीता खत्री दोलखाबाट पीडितको लागि 2,000, नयाँ बस्ती महिला समूह चन्द्रगिरीबाट शान्ता अराल मार्फत 30,000 मध्ये इन्द्रेणीको लागि 10,000 र पीडितको लागि 20,000, सरू माया लिम्बू चन्द्रगिरीबाट पीडितको लागि 2,000, गोपिनी खत्री मकवानपुरबाट 9,000 मध्ये इन्द्रेणीको लागि 5,000 र पीडितको लागि 4,000 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। हामीले यो लिस्टमा 3,28,045 रुपियाँ प्राप्त गरेका थियौँ भने यसबाट यो रकम हामीले इन्द्रेणीमा आउने बिरामीहरूको लागि हस्तान्तरण गरिरहेका छौँ। पार्वती छेत्री अर्घाखाँचीका दुवै मृगौला फेल भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ भने राजबहादुर रावत भक्तपुर जगतीका प्रेसरले हानेको हुनुहुन्थ्यो, उहाँलाई 22,000, मधु परिवार काभ्रेका दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, रूपसरा बोकटी कालीकोट सान्ने त्रिवेणीका हुनुहुन्थ्यो फोक्सोको क्यान्सर, उहाँलाई 30,000, एबान बोकटी कालीकोट पचाल झर्नाका दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 25,000, सविता बोकटी कालीकोटका मुटु रोगी उहाँलाई 20,000, गङ्गा भुजेल सिन्धुपाल्चोकका मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000, इन्द्र बहादुर बोगटी कालीकोटका खुट्टाको अपरेसन गर्न पर्ने थियो उहाँलाई 25,000, भीमबहादुर साई दैलेख ठाँटीकाँधको एक्सिडेन्टमा परेको हुनुहुन्थ्यो उहाँलाई 25,000, सुजन बुढा सुर्खेत चौकुनेका मुटुमा पाल परेको हुनुहुन्थ्यो उहाँलाई 20,000, नन्दा पौडेल सुर्खेत बरातालका क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई 30,000, ठाकुर प्रसाद नेउपाने नुवाकोट विदुरका कलेजो फेल हुनुहुन्थ्यो उहाँलाई 20,000, मनकाजी गुरुङ गोर्खाका दृष्टिविहीन हुनुहुन्थ्यो उहाँलाई 20,000, मनोज पाण्डे नवलपुरका दुवै मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000, मेघबहादुर तामाङ नुवाकोट भँगेरीका दुवै मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000 गरी हामीले 3,37,000 यो लिस्टबाट हस्तान्तरण गरेका छौँ भने यसबाट 8,955 रुपियाँ यो लिस्टमा कम भएको अर्को लिस्टबाट समावेश गर्नेछौँ। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद सहित जोरदार तालले एकदम सम्मान छ। त्यसै गरी 2080 10 22 गते नवल परासी पथरियामा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि प्राप्त रकमको विवरण यस प्रकार छ। राधाकेशी नवल परासीबाट 5000 मध्ये इन्द्रेणीको लागि पठाउँदा पीडितको लागि 4000, भागीरथी पाण्डे नवलपुरबाट 2000 मध्ये भूकम्प पीडितको लागि पठाउँदा 1000, पीडितको लागि झमकला खनाल नवलपरासीबाट पीडितको लागि 2000, जमुना लामिछाने नवलपरासीबाट पीडितको लागि 10,055, विष्णु पाण्डे नवलपरासीबाट पीडितको लागि 1500 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी 2080 10 27 गते हेटौडा वनदेवी मन्दिरमा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि प्राप्त रकमको विवरण यस प्रकार छ। देवकुमारी अर्याल हेटौडाबाट 5000 मध्ये कृष्ण कणेलको लागि पठाउँदा पीडितको लागि 4000, कृष्ण कुमारी महर्जन हेटौडाबाट स्वर्गीय पितृहरूको सम्झनामा 19,075 मध्ये इन्द्रेणीका बाल कलाकार गौशाला समेतलाई पठाउँदा पीडितको लागि 5075, धनमाया खतिवडा हेटौडाबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणीको लागि पठाउँदा दुर्घटनाका बिरामीलाई दिनुहोला भनेर 18,000, विद्यालक्ष्मी श्रेष्ठ हेटौडाबाट 4000 मध्ये इन्द्रेणीको लागि पठाउँदा पीडितको लागि 3000, मनकुमारी पुडासैनी हेटौडाबाट 5000 मध्ये कृष्ण कणेलको लागि 2000 र पीडितको लागि 3000, पूर्णकुमारी तिमिलसेना हेटौडाबाट 3000 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 2000, टिकादेवी अधिकारी हेटौडाबाट पीडितको लागि 2020, मधु घिमिरे बुटोलबाट 5000 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 4000, लक्ष्मीमाया अधिकारी हेटौडाबाट 12,000 मध्ये कृष्ण कणेलको लागि 2000 र पीडितको लागि 10,000, रूपा कार्की हेटौडाबाट स्वर्गीय पितृहरूको सम्झनामा 16,000 मध्ये कृष्ण कणेलको लागि 2000 र पीडितको लागि 14,000, रूप कुमारी कार्की हेटौडाबाट पीडितको लागि 1500, सुभद्रा खटिवडा हेटौडाबाट 3000 मध्ये कृष्ण कणेलको लागि 2000 र पीडितको लागि 1000, रेम कुमारी भण्डारी हेटौडाबाट 4000 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 3000, भीम कुमारी गुरुङ हेटौडाबाट 20,000 मध्ये कृष्ण कणेलको लागि 5000 र पीडितको लागि 15,000, सीता अधिकारी हेटौडाबाट 5000 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 4000 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी नीलकण्ठ भण्डारी हेटौडाबाट पीडितको लागि 2900, बद्री प्रसाद लामिछाने हेटौडाबाट 3000 मध्ये इन्द्रेणीको लागि 2000 र पीडितको लागि 1000, अम्बिका अर्याल हेटौडाबाट 5500 मध्ये इन्द्रेणी टिमको लागि 2500 र पीडितको लागि 3000, सीता सापकोटा हेटौडाबाट पीडितको लागि 5005, गौरी प्रसाद चौलागाई हेटौडाबाट 1500 मध्ये इन्द्रेणीको लागि 500 र पीडितको लागि 1000, पुण्यबहादुर अधिकारी हेटौडाबाट 1505 मध्ये इन्द्रेणीको लागि 505 र पीडितको लागि 1000, केसरी सापकोटा हेटौडाबाट 5000 मध्ये कृष्ण कणेलको लागि 2000 र पीडितको लागि 3000, तेजबहादुर पाठक हेटौडाबाट 7000 मध्ये कृष्ण कणेलको लागि 2000 र पीडितको लागि 5000, पम्फादेवी देवकोटा हेटौडाबाट 6000 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 5000, होमकुमारी लम्साल हेटौडाबाट पीडितको लागि 1500, तिलकुमारी सिग्देल हेटौडाबाट 3000 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 2000, पार्वती पौडेल हेटौडाबाट पीडितको लागि 5010, लीला कुमारी अर्याल हेटौडाबाट 1051 मध्ये कृष्ण कणेलको लागि 551 र पीडितको लागि 500, रामबहादुर अर्याल हेटौडाबाट पीडितको लागि 1005, चन्द्रकला थापा हेटौडाबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि 5055, रत्नकुमारी मैनाली स्वर्गीय शिवप्रसाद मैनालीको सम्झनामा 25,000 मध्ये कृष्ण कणेलको लागि पठाउँदा 3000 र गौशालाको लागि 2000 र पीडितको लागि 20,000 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी माइली लामा हेटौडाबाट पीडितको लागि 5000, शकुन्तला पाण्डे हेटौडाबाट पीडितको लागि 3000, सीता ढकाल हेटौडाबाट सपरिवारले पीडितको लागि 2050, इन्द्रकुमारी गौतम हेटौडाबाट 15,000 मध्ये कृष्ण कणेलको लागि 5000 र पीडितको लागि 10,000, सावित्रा अधिकारी हेटौडाबाट 5000 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 4000, गोमा सिलवाल हेटौडाबाट 1500 मध्ये कृष्ण कणेलको लागि 500 र पीडितको लागि 1000, तिलरूपा गौतम हेटौडाबाट 2500 मध्ये इन्द्रेणीको लागि 1000 र पीडितको लागि 1500, टीका भक्त उप्रेती हेटौडाबाट सपरिवारले स्वर्गीय पितृहरूको सम्झनामा 96,000 मध्ये इन्द्रेणीको लागि 11,000 र पीडितको लागि 85,000 भन्नुभएको थियो भने सीता त्रिपाठी हेटौडाबाट 20,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 15,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी भगवती पुडासैनी हेटौडाबाट पीडितको लागि 1500, इन्दिरा पुडासैनी हेटौडाबाट पीडितको लागि 1050, टिकाराम चिमोरिया हेटौडाबाट पीडितको लागि 5000, भोलानाथ दुलाल हेटौडाबाट 2000 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 1000, नारायण प्रसाद लामिछाने हेटौडाबाट 5500 मध्ये इन्द्रेणीको लागि 1500 र 4000 पीडितको लागि, मिठु देवी घिमिरे हेटौडाबाट 5500 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 4500, कुलप्रसाद बोलेक हेटौडाबाट पीडितको लागि 2010, भगवती थापा धादिङबाट 2010 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 1010, सावित्री ढकाल हेटौडाबाट 2000 मध्ये इन्द्रेणीको लागि 1000 र पीडितको लागि 1000, सन्त कुमारी अर्याल हेटौडाबाट 7000 मध्ये इन्द्रेणी कृष्ण कणेलको लागि 5000 र पीडितको लागि 2000, धाम कुमार आचार्य हेटौडाबाट पीडितको लागि 2000, टिकादेवी रूपाखेती हेटौडाबाट स्वर्गीय पितृहरूको सम्झनामा 2000 मध्ये इन्द्रेणीको लागि 1000 र पीडितको लागि 1000, सुभद्रा उप्रेती हेटौडाबाट 4000 मध्ये इन्द्रेणीको लागि 2000 र पीडितको लागि 2000। कमला चौलागाई हेटौडाबाट 5005 मध्ये इन्द्रेणीको लागि 1000 र पीडितको लागि 4005। विपना पौडेल हेटौडाबाट 4500 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 3500 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। शोभा गौतम हेटौडाबाट स्वर्गीय श्रीमानको सम्झनामा 5000 मध्ये इन्द्रेणीको लागि 1000 र पीडितको लागि 4000। हरिमाया पोखरेल हेटौडाबाट 5000 मध्ये इन्द्रेणीको लागि 2000, पीडितको लागि 3000। सरस्वती रिमाल हेटौडाबाट 1605 मध्ये इन्द्रेणीको लागि 500 र पीडितको लागि 1105। राधिका पौडेल हेटौडाबाट पीडितको लागि 1010। गोविन्द लामिछाने हेटौडाबाट 11,000 मध्ये कृष्ण कणेल गौशाला लगायतलाई पठाउँदा पीडितको लागि 10,000। कमला गौतम हेटौडाबाट 7500 मध्ये इन्द्रेणी टिमको लागि 2500 र पीडितको लागि 5000। चुडादेवी महत हेटौडाबाट 4025 मध्ये गौशालाको लागि पठाउँदा पीडितको लागि 2055। कविता फुयाल हेटौडाबाट 1700 मध्ये कृष्ण कणेलको लागि 600 र पीडितको लागि 1100 भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ भने हामीले यो लिस्टमा 3,85,425 रुपियाँ प्राप्त गरेका थियौँ भने यसबाट यो रकम हामीले हस्तान्तरण गरिसकेका छौँ। हामीले यो कुन कुन बिरामीलाई दियौँ भन्ने पनि म यहाँ नावाले प्रस्तुत गर्न गइरहेको छु। सन्ध्या अधिकारी सिन्धुपाल्चोकका भेन्टिलेटरमा राखेको हुनुहुन्थ्यो, उहाँलाई 15,000। अर्जुन कुमार थापा काठमाडौँ कलाकार संस्कृति प्रवर्धनका लागि 20,000। लबिरे दमाई कालीकोट राँचुलीका क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 20,000। दुर्गबहादुर खत्री रामेछाप मन्थलीका दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। सन्दीप चेपाङ चितवनका बाइक एक्सिडेन्ट परेको हुनुहुन्थ्यो, उहाँलाई 20,000। आयुष नेपाली सिन्धुलीका नाकबाट रगत आउने हुनुहुन्थ्यो, उहाँलाई 5,000। मिना कुमारी रेग्मी दैलेखका अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 20,000। पूर्णादेवी घरती डोटीका स्तन क्यान्सर भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000। खड्कबहादुर पुलामी गुराँस गाउँपालिका दैलेखका खप्पर झिकेको हुनुहुन्थ्यो, उहाँलाई 35,000। देवबहादुर सुनार स्यान्जा कालीगण्डकीका दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 25,000। गोकर्ण विष्ट दार्चुला मार्मा गाउँपालिकाका दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 25,000। हेमकुमारी रावत काभ्रे बनेपाका मानसिक रोगी हुनुहुन्थ्यो, उहाँलाई 6,000। अरुण भट्ट दार्चुला मर्मा गाउँपालिकाका कानको अपरेसन गर्नुपर्ने भएको हुनुहुन्थ्यो, उहाँलाई 15,000। रिता थापा अनामनगर घट्टेकोला काठमाडौँका पाठे घरमा समस्या भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000। गोपाल रेग्मी मकवानपुर हेटौडा 10का कोही नभएको बुढा बा दमरोगी हुनुहुन्थ्यो, उहाँलाई 10,000। विनोद गन्धर्व धरानका खुट्टाको रड निकाल्न पर्ने थियो, उहाँलाई 20,000। राजेश कुमार अर्याल दाङ तुलसीपुरका दृष्टिबिन हुनुहुन्थ्यो, उहाँलाई 20,000। सोनिया पौडेल बादल पौडेल पाँचथर फिदिम दिदीभाइ आगोले जलेको हुनुहुन्थ्यो, उहाँलाई 30,000। दशरथ विक हिमाली गाउँपालिका बाजुराका दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। भूपेन्द्र टमटा दार्चुलाका मेरुदण्ड भाँचिएको हुनुहुन्थ्यो, उहाँलाई 20,000 गरी हामीले 3,86,000 रुपियाँ यो लिस्टबाट हस्तान्तरण गरेका छौँ भने 575 रुपियाँ यो लिस्टमा कम भएको अर्को लिस्टबाट समावेश गर्नेछौँ। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद सहित जोरदार तालीले सम्मान छ। र यदि इन्द्रेणी मार्फत केही सुझाव सल्लाह छन् र सहयोग आदान प्रदान गर्न चाहनुहुन्छ भने 98 41 48 98 35मा फोन गरेर व्यवस्थापक भक्तबहादुर देउबा प्रतिमा कणेलसँग सम्पर्क गर्नुहोला भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त, जय गीत, जय सङ्गीत, जय इन्द्रेणी।